सक्नुहुन्छ। यति बेला मुन्दा मुदा भइरहेका बानेश्वरको दृश्य हो। यति बेला रणमैदान बनेको छ।
के नेपालमा परिवर्तन आउनै लागेको हो त? के नेपालमा परिवर्तन यो आन्दोलनले ल्याउँछ त? यो कुराको परिणाम चाहिँ आजको आन्दोलनले देखाउँछ। काठमाडौँ हो अनि जनकपुर, यो पूर्वतिर भन्नुपर्दाखेरि धरानतिर अनि इटहरीतिर चाहिँ आज आन्दोलन हुँदो रहेछ। आशा गरौँ यो आन्दोलन चाहिँ सक्सेस होस्, असल तरिका कुनै पनि हिंसामा भाँडिनु नपरोस्। अब नेपालमा यस्तै छ, एकदम सुस्त गतिले विकास हुन्छ तर तीव्र गतिले भन्नुपर्दाखेरि भ्रष्टाचार हुन्छ। ल अघि मैले भन्दै थिएँ नि काँच काट्छ यतातिर, ल हेर्नु त सबै यसरी काटेर राखेको थियो सुकाएर, भोलि पर्सि यसलाई चाहिँ चट्टसँगले सबैजनाले मर्मत गरेर दामी तरिकाको घरायसी यो काम लाग्ने के के सामानहरू चाहिँ यतातिर बनाउँछ। Hello guys, welcome back to another vlog. After long time पछि फेरि पनि आज भिडियो लिएर आएको छु। कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। भिडियो नबनाएको पनि झन्डै एक हप्ता जति भइसकेको थियो अनि आज चाहिँ म अलिकति फुर्सद भएर भिडियो बनाउँदैछु। र आजको भिडियो के हुन्छ भने यहाँले थम्बनेल टाइटल हाइलाइट्सबाट थाहा पाइसक्नुभयो होला। र त्यही हो, आजको भिडियो चाहिँ म यस्तै रहन्छ आजको भिडियो चाहिँ। अनि कस्तो लाग्छ प्रतिक्रिया पनि दिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी यो सुजन टिएमजे युट्युब च्यानलको फ्यामिलीमा पनि सहभागी हुनुहोला भन्न चाहन्छु। आज चाहिँ यो आन्दोलन पनि हुँदो रहेछ। यो जेनजीको यो समूहमा पर्ने व्यक्तिहरूले चाहिँ जुन चाहिँ 28 वर्षदेखि तल र 16 कि 18 वर्ष कि 14 वर्षदेखि माथिको उमेर समूहको मान्छेहरू पर्दो रहेछ। अनि आज चाहिँ हाम्रोतिर चाहिँ केही छैन, अलिक मेन मेन सहरमा चाहिँ आज आन्दोलन हुँदैछ, जस्तै काठमाडौँ भयो अनि जनकपुर, यो पूर्वतिर भन्नुपर्दाखेरि धरानतिर अनि इटहरीतिर चाहिँ आज आन्दोलन हुँदो रहेछ। आशा गरौँ यो आन्दोलन चाहिँ सक्सेस होस्, असल तरिका कुनै पनि हिंसामा भाँडिनु नपरोस् भन्न अनि नहोस् भनेर भन्दछौँ र हामी त्यस्तै कामना पनि गर्दछौँ। जतिजना पनि जानुभयो त्यो आन्दोलनमा सक्सेस हुन सकेको होस्, कुनै पनि घटनाहरू नभएको होस्। अब नेपालको कुरामा भन्नुपर्दाखेरि यो कारण यो हुनुको लागि चाहिँ यो व्यक्ति यो समूहमा पर्ने व्यक्तिहरूले मेन आन्दोलन गर्ने कारण भनेको चाहिँ अब नेपालमा उखुमै धेरै मात्रामा करप्सन भयो भनेर यो भ्रष्टाचार, अब नेपाल भ्रष्टाचारले भरिएको देशको रूपमा पनि चिन्ने गर्दछ कतिवटा देशले। अब नेपालमा यस्तै छ, एकदम सुस्त गतिले विकास हुन्छ तर तीव्र गतिले भन्नुपर्दाखेरि भ्रष्टाचार हुन्छ। यो कुरा चाहिँ हामी युवाहरूले नै रोक्ने हो र चेतना एकले अर्कालाई फैलाउने हो। ओके let's यो कुरालाई चाहिँ छोडिदिउँ, अहिले कुरा गरौँ होला। अनि आजको भिडियो चाहिँ म चाहिँ अलिकति परसम्म जाँदैछु। यो छाँटिदिएको भनेको फुल हेर्ने यत्रो यत्रो भएको छ अहिले। अनि नेपालमा भ्रष्टाचार एकदम बढ्दो अवस्थामा छ। यसलाई रोक्नुको लागि त अब यति त युवाहरूले गर्नै पर्यो। त्यही भएर आज चाहिँ आन्दोलन रहेछ, सक्सेस होस् असल तरिकाले। नेपालमा अब असल तरिकाले विकास हुनुपर्छ हरेक कुरा भन्ने हाम्रो चाहना हो र त्यो चाहनाका साथ पनि सबै युवाहरू अगाडि बढ्दै हुनुहुन्छ। आशा छ, we hope असल हुन्छ, जे हुन्छ असलको लागि हुन्छ। अनि म चाहिँ अहिले यसो बाहिर निक्लेको छु थोरैतिर, भर्खर पानी आएर रोकेको छ यतातिर चाहिँ। आज चाहिँ धेरै लामो समयपछि ठुलो पानी परेको छ फेरि पनि, नत्र झन्डै एक महिना जति नै भइसकेको थियो पानी नपरेको पनि। अनि त्यही हो, आजको आन्दोलन कस्तो हुन्छ अब असल होस्, सक्सेस होस्, हाम्रो कामना छ कामना। अनि अब त दसैँ पनि आइसकेको छ हेर्नु, भदौ पनि 22-24 गते भइसक्यो आज। अब त दसैँ आउनु पनि धेरै छैन। अनि जति पनि परदेशमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ धेरै याद मात्रामा आउँदो होला याद। जतिजना नेपालमा हामीसँगै छौँ, हामी एक अर्कामा एकदम रमाइलो गरेर मिलिजुली मनाउनेछौँ दसैँ चाहिँ। मनाउने व्यक्तिहरूले र नमनाउने व्यक्तिहरूलाई पनि गुड लक। अब के गर्नु, हरेक प्रब्लमले गर्दा हुन्छ र रिलिजनले पनि प्रभाव पार्छ। कतिजनाले चाहिँ दसैँ मनाउनुहुन्न, त्यही हो। हजुरहरूकोतिरको अवस्था कस्तो छ, वातावरण एकदम पानी आएको छ कि छैन अहिले, कि घाम लागिरहेको छ हाम्रोतिरको जस्तै थोरै थोरै पानी आइरहेको छ? कमेन्ट गर्नु होला तल र भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। अब म फेरि मासतिर घरतिर जाँदैछु, त्यतातिर पनि भिडियो फेरि पनि राख्नेछु। र अनि आजलाई भिडियो चाहिँ छोटो हुन्छ होला सायद मलाई लाग्छ। अनि त्यही हो, मन परेमा लाइक कमेन्ट र सेयर पनि गरिदिनु होला।
अनि यतातिर चाहिँ अहिले भन्नुपर्दाखेरि दामीसँगले हावा पनि आइरहेको छ, एकदम शीतल छ हालको मौसम भन्नुपर्दाखेरि चाहिँ। यतातिरको घाम पनि थोरै थोरै लागिरहेको छ। अनि कस्तो छ त यतातिरको खबर र त्यतातिरको वातावरण कमेन्ट गर्नुहोला र मन परेमा लाइक र कमेन्ट त गरिहाल्नुहुन्छ मलाई थाहा छ, र च्यानलमा हुनुहुन्छ भने सब्स्क्राइब पनि गरिदिनु होला। र त्यही हो आजको आज चाहिँ देशले नयाँ मुहार फेर्दैछ भन्नुपर्छ एकदम आन्दोलनले। अब सबैजना युवाहरू त जाँदैन, जस्तै मै गइनँ। अब हाम्रोतिर छैन त काठमाडौँ जाने कुरा भएन, फेरि थाहा पाएको त मैले हिजो भर्खर यो पुस्ता भनेर पनि, यो समूह भनेर पनि थाहा पनि थिएन, नत्र भए अब जे हुन्छ जतिजना जानुभएको छ उहाँले असल गरेर आउनुहुन्छ मलाई आशा छ। अनि त्यही हो भन्नुपर्दाखेरिमा अनि अब त हाम्रोतिर त पाहाडतिर त कोदो रोप्ने पनि बेला भइसकेको छ, कोदो रोप्नु जानुपर्ने छ, त्यताको भिडियो पनि राख्नेछु। अनि के छ हजुरहरूतिर खबर, हजुरहरूतिर चाहिँ यो समयमा के बाली लाइन्छ कमेन्ट गर्नुहोला तल, र भिडियो कस्तो लाग्छ त्यो पनि प्रतिक्रिया दिनुहोला। अनि यतातिर चाहिँ अहिले यो काँसहरू सबै काटेर राख्दो रहेछ मान्छेहरूले पछिको लागि, यो के के बनाउँछ रहेछ तराईतिर चाहिँ। अनि सबै फुलेर पनि भर्खर अब यो छिप्पियो नि त, त्यही भएर अब चाहिँ काँसहरू काट्दो रहेछ यतातिर चाहिँ। अनि काट्यो अरे सब अहिले मान्छेहरू यतातिर हेर्नुपर्छ प्रायः, यो बेलुकाखेरि यो 4-5 बजीतिर सिनिक्कै काट्ने हुन्छ, यो काँस काट्नेको लाइन हुन्छ। फेरि काँस घारी पनि यति धेरै हुन्छ नि यतातिर, तपाईँहरूले पछाडि हेर्नु पनि सक्नुहुन्छ। यहाँ त कम छ क्या, त्यही पनि म कम हुने ठाउँमा अलिक शीतल हुने ठाउँमा आएको छु, धेरै हुने ठाउँमा यो काँस भएको ठाउँमा फेरि गर्मी पनि हुन्छ अलिक। अनि अरूतिर चाहिँ यो काँसहरू सबै काटेर मान्छेहरूले यति ठुल्ठुलो भारी बनाएर लान्छ सबै, यो पछि त्यो घरहरू सोर्नेको लागि के के को लागि काम दिँदो रहेछ, त्यही भएर सबै लाँदो रहेछ। हाम्रोतिर चाहिँ अब काटेको छैन, मैले चाहिँ काट्दिनँ नि। हाम्रोतिर चाहिँ कुचो एक नम्बरको हुन्छ क्या, फेरि यो अम्रिसोको यो के भन्छ जङ्गलमा यो भोलि पर्सि कुन समयमा एकचोटि खोज्नु गयो भने 4 वर्षलाई पुग्ने हुन्छ। त्यही भएर हाम्रोतिर चाहिँ कुचो पाइन्छ, यतातिर चाहिँ यो जम्मा गर्दो रहेछ, हामी चाहिँ त्यही ल्याउँछौँ। हामी यो काँसहरू काट्दैन पनि, तर मधेसको मान्छेले चाहिँ काँसको चाहिँ एकदम दामी दामी आइटम बनाउँछ, ए अरू अरू के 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 केहरू पनि बनाउँदो रहेछ। हाम्रोतिर चाहिँ अब यो पाहाडतिर चाहिँ खासै प्रयोग गर्दैन, जो जो पाहाडमा बस्नु भएको छ उहाँहरूलाई थाहा होला सायद मलाई लाग्छ। अनि ल हेर्नुहोस् यतातिर चाहिँ यति धेरै काँस फुलेको छ, मैले भनिहालेँ हजुरहरूलाई, धेरै छ यतातिर चाहिँ काँस, त्यही पनि म त अहिले थोरै हुने ठाउँमा आएको छु। अनि मैले भनिहालेँ। अनि अर्को कुरा साँच्चै अहिले घाम लागेको छ ठ्याक्कै, अहिले भन्नुपर्दा चाहिँ एकदम टल्किराखेको होला, सेतो भइराखेको होला घाम अहिले चाहिँ एकदम खत्रै लागिरहेको छ। पानी पनि अघि भर्खर परेको र पनि गर्मी चाहिँ भन्नुपर्दाखेरि एकदमै उखुमै मात्रामा छ गर्मी चाहिँ। अनि धान पनि कोर्ने समय भइसकेको छ। यतातिर हेर्नुहोस् है, पानी बेलुका अघि भर्खर परेको, बेलुका भन्दाखेरि बिहानी पख, अनि त्यही भएर पानी नै पानी छ। म चाहिँ अलिकति माथिसम्म जानु पर्यो। ल यता भन्दै थिएँ नि मैले, पानी नै पानी छ पुरै बाटोतिर बिग्रिएर यतातिर। खास भन्ने भने चाहिँ हामी चाहिँ उता माथिबाट आउँछ, यो बाटो चाहिँ अप्सनको रूपमा मात्रै रहेको छ, हामी चाहिँ माथिबाट आउँछौँ। त्यही पनि यो बाटो पनि कहिलेकाहीँ चाहिँ नआउने भन्ने चाहिँ होइन, आइहाल्छौँ। ल म चाहिँ टक्कसँगले अब लागेँ अगाडितिर, अब चाहिँ अगाडिको भिडियो हेर्नु होला अनि कस्तो रहन्छ। म चाहिँ यसो बाहिर एकछिन निक्लेको थिएँ, अनि घाम पनि छ, घाममा पनि म हिँड्दैछु र भिडियो पनि बनाउँदैछु। अनि कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। आमामा हे तरिका, ए यति धेरै काँस छ नि यतातिर। ए तरिका रुमालै झऱ्यो। ल म चाहिँ अगाडि लागेँ। मैले यतातिरको भिडियो चाहिँ पहिले पनि निकै बनाइसकेको थिएँ, यो रोडतिर हिँडेको चाहिँ, फेरि पनि आज पनि बनाएको छु। अब हिँड्नुपर्ने ठाउँ कतै छैन यतातिर त, अब झरेपछि बसेको बसेकै हुन्छ, खासै बाहिर हिँड्ने काम हुँदैन र नयाँ नयाँ ठाउँहरू देखाउनु र अपग्रेड गर्नै पाइँदैन भ्लगमा। अब फेरि घरतिर गएको बेला चाहिँ गरौँला। अनि म चाहिँ टक्क फेरि फर्केँ अलिकति तल पुगेर, यसो कहिलेकाहीँ बाहिर निक्लिनुपर्छ, आनन्द मोड फ्रेस हुन्छ। अझ बेलुकाखेरि चाहिँ हिँड्नुको लागि झनै गजब हुन्छ। बेलुकाखेरि यतातिर मान्छेहरू धेरै हिँड्छ त पुरै बेलुका। पहिले चाहिँ यो पिच रोड नहुँदाखेरि यतातिर मान्छेहरू चाहिँ हिँड्थेन।
तर अब त यो पिच रोड बन्यो, त्यही भएर यतातिर चाहिँ बेलुकाखेरि पनि मान्छे त्यत्तिकै फोटो खिच्नेहरू। अहिले यो छेउछेउ मैले पनि अस्ति नै भनिहालेँ, यो छेउछेउतिर पनि सबै फुलहरू लाउँदैछ। अनि त्यही भएर पनि अहिले धेरै आउँछ मान्छेहरू यतातिर बेलुका बेलुकाको समयमा हिँड्नको लागि, घुम्नको लागि। ल यतातिर केही भ्यू भन्नु पर्दाखेरिमा यस्तै छ, यस्तै गर्मी छ धेरै। अनि यतातिर चाहिँ बाख्रा चराउने मान्छेहरू पनि हुन्छ भनेको थिएँ मैले, त्यो रोड चाहिँ छिटो बस्दै हुनुहुन्छ। टरेको आमा गर्मी भएपछि ल्यास ल्यास पानी कस्तो भएर। यता ल्याउँ भएको बाख्रा चराउन आज, यता ल्याउँ भएको बाख्रा चराउन आज। उता माथितिर चराउनुहुन्थेन अरू बेला त?
उता चराउँथ्यो, आज यता लिएर आएको। उता फेरि जान्छ, हेर्न चऱ्यो भने त।
ए अनि कतिखेरदेखि कतिखेरसम्म चराउनुहुन्छ बाख्रा?
6:30 बजीसम्म हो।
बिहान 10 बजीदेखि
11 बजीसम्म।
11 बजीदेखि है? चराएको चराएकै।
अनि एउटा भए पनि हेर्नै पर्छ, दुईवटा तिनवटा पनि हेर्नै
धेर बाख्रा हो भने चाहिँ फाइदा हुन्थ्यो रहेछ नि त। 10 20 20वटा जति भएको एकैचोटि धेरै हेर्न
अनि 10-20वटा सक्दिनँ फेरि।
भाग्छ है।
अनि बाँध्न पाइयो।
यतातिर चाहिँ बाख्रा अलिक कम कम हुन्छ कि, कति 3-4वटा 5-7वटा हुन्छ। हाम्रोतिर चाहिँ फेरि एकैचोटि 20-25वटा त एकसाथमै हुन्छ, त्यति धेरै हुन्छ। अनि यतातिर चाहिँ बाख्रा थोरै नै पाल्छ क्या मान्छेहरूले, धेरै पाल्दैन। हाम्रोतिर चाहिँ अब एकजनाले 30-32वटा हुन्छ पहाडतिर चाहिँ। यतातिर फेरि जङ्गल पनि हुँदैन, यस्तै चौरीमा छेक्ने त, अनि त्यही भएर पनि थोरै। यतातिर फेरि कुकुरले पनि बाख्रा खाइदिँदो रहेछ, अनि स्यालले त हुने भइगयो हाम्रोतिर पनि, तर हाम्रोतिर जाँदैन स्याल, हाम्रोतिर चाहिँ बाघहरू आउँछ, मैले अर्को भिडियोमा बनाएको थिएँ। अनि स्यालहरूले मारिदिन्छ पुरै। अनि त्यही भएर बाख्राको चाहिँ यता बाघ त आउँदैन, बाघ भन्दा पनि स्याल अनि कुकुरहरूको चाहिँ धेरै विचार गर्नुपर्दो रहेछ। अस्ति म बस्दा बस्दै एउटा कुकुरले झन्डै मारिदिएको बाख्राले यहाँ, अनि त्यही भएर कुकुरदेखि चाहिँ एकदम डराउनु पर्ने। अनि स्यालबाट पनि, स्याल चाहिँ दिउँसो खासै आउँदैन, बेलुकाखेरि हो। अनि त्यही पनि दिउँसो कहिलेकाहीँ यस्तो यो काँस घारी छ नि त, त्यही भएर कहिलेकाहीँ चाहिँ कहाँबाट झुक्किएर आउँछ र अनि फेरि त्यसले पनि मार्दैन, नष्ट गरिदिन्छ। अनि विशेष हाम्रोतिर बाघले जस्तै यतातिर चाहिँ यो उयोबाट जोगिनु पर्दो रहेछ, मान्छेबाट पनि। मान्छेले पनि पुरै चोर्दै हिँडिदिँदो रहेछ। एकचोटि यहाँनिर हाम्रो यो माथि यो साइडमा मलाई लाग्छ यो कोडमा हुनुपर्छ, त्यहाँनिर बाँधिराखेको बाख्रालाई आएछ र अनि त्यो थाहै नपाई गएर कति त्यही 7-8 हजार सायद पर्थ्यो होला, उयो पर देख्दै हुनुहुन्छ त्यहाँनिर चाहिँ। अनि लग्दैछ चोरेर, त्यो कसले लग्यो कसले लग्यो थाहै भएन। अनि अब बाख्रा बजार फेरि यहाँदेखि चाहिँ नयाँ नजिक नै छ, 10 मिनट पनि लाग्दैन हिँडेर गयो भने पनि। अब त्यहाँ पनि गइयो तर त्यहाँ पनि भेटिएन, त्यही भएर त्यो कसले लग्दै लग्दै थाहै भएन। अनि यतातिर चाहिँ हाम्रोतिर चाहिँ बाघ भालु चिताहा यस्तोले दुःख दिन्छ भने यतातिर चाहिँ के भन्छ अरे मान्छे विशेष, अनि यो यस्तो के पो अरे स्याल अनि कुकुरबाट बचाउनुपर्छ धेरै मात्रामा, नत्र भए खाइदिइहाल्छ। एकदम डेन्जर छ यतातिर चाहिँ। ल त्यही हो, म चाहिँ एकछिन यहाँ शीतलमा बसेको छु रोड छेउमा। गाडीहरू पनि एकदम हल्ला गराइरहेको छ। मलाई चाहिँ यस्तो गाडी छेउछेउ रोड छेउछेउ बस्नुलाई चाहिँ एकदम डेन्जर लाग्छ, एकदम टिप्परहरू कुद्ने के के कुद्ने भइरहन्छ, त्यही भएर अलिक केयर भएर कुद्नुपर्छ। हेर्नु फेरि एउटा उडेर आउँदैछ। ओके, आन्टीसँग एकछिन गफसफ गरियो, बाख्रा चराउँदै हुनुहुन्छ उहाँहरू चाहिँ, उहाँहरू चाहिँ नभनौँ उहाँ मात्रै। अनि म चाहिँ फर्केँ। यतातिर बाख्रा भन्दै थिएँ, उहाँहरूको चाहिँ दुईवटा रहेछ बाख्रा। मैले भन्दै थिएँ यतातिर बाख्रा एकदम कम हुन्छ, कम पाल्छ मान्छेहरूले। अनि त्यही हो, यो जेब्रा क्रसबाट चाहिँ कट्नु काहीँ छैन, त्यही भएर म चाहिँ नकट्ने, अब यतातिर चाहिँ लाग्ने घरतिर। ल अघि मैले भन्दै थिएँ नि काँच काट्छ यतातिर, ल हेर्नु त सबै यसरी काटेर राखेको थियो सुकाएर, भोलि पर्सि यसलाई चाहिँ चट्टसँगले सबैजनाले मर्मत गरेर दामी तरिकाको घराइसी यो काम लाग्ने के के सामानहरू चाहिँ यतातिर बनाउँछ। अनि त्यही हो, ल म चाहिँ फर्केँ। आजलाई भिडियो छोटो छोटै भयो, कस्तो लाग्यो प्रतिक्रिया दिनु होला, च्यानलमा चाहिँ सब्सक्राइब गरिदिनु होला। घाम पनि उखुम लाग्न थालिसक्यो अब चाहिँ, अब एकछिन बाहिर निक्लिहालेँ।
र भिडियो पनि आजलाई चाहिँ यति नै छ है त। ल बाख्रा चराउने यता यता आन्टीहरू, ल यतातिरको धान यतातिर भइसकेको छ। अस्तिर कहाँ लानु भएको आन्टी पानी? यस्तो फोहोर पानी खुवाउनु नि त, फोहोर पानी होइन र? ए उहाँबाट चाहिँ ल्याउनु भएको यहाँ? ए अनि बाख्रालाई पानी खुवाउनु ल्याउनु भएको छ हाम्रो आन्टीले। यो बाख्रा त सेम टु हाम्रो दिदीहरूको जस्तो छ हौ। यो अभिषेकको बाख्रा, अभिषेकहरूको बाख्रा पनि सेम टु सेम यस्तै खालको देखेँ मैले त, कतिचोटि कुरा पनि गरिसकेँ देखेर। त्यो सिँगारी क्या यस्तो नाकमा के टाँसेको टाँसेको अरे, धर्का तान्नेको। है है नै छ ल। यो आन्टीले चाहिँ पानी खुवाउनु ल्याउनु भएको रहेछ बाख्रालाई। म चाहिँ फर्किसकेँ। आमा निन्द्रा जस्तो फिल हुन्छ हौ, के भयो अब। त्यही हो, आजलाई भिडियो छोटै छ। कस्तो लाग्यो प्रतिक्रिया दिनु होला। फेरि हामी नेक्स्ट भ्लगमा भेट्नेछौँ। यो भ्लग चाहिँ फेरि म छिटै ल्याउनेछु। यो आज यो समय चाहिँ अलिकति लामो समय, कति एक हप्ता जति उयो भयो, लेट भयो। आउने दिनमा चाहिँ छिटै ल्याउनेछु। ओके गाइज, फेरि अर्को भ्लगमा भेटौँला। ल आज चाहिँ भ्लग छोटो नै छ, कस्तो लाग्यो प्रतिक्रिया दिनु होला। सी you next vlog भन्थ्यो यो भ्लग इन।